नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। नेपालमा धेरै विषय र क्षेत्र छन् जसले पर्यटकलाई आकर्षण गर्न सक्दछ। यहाँको हरियाली वातावरण र वन जङ्गलले त धेरैलाई लोभ्याउँछ पनि। त्यति मात्र होइन, धार्मिक मठ मन्दिर र नदी नालाले पनि स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गर्ने गरेका छन्। ऱ्याफ्टिङ, बन्जी जम्प, प्याराग्लाइडिङ जस्ता सम्भावित क्षेत्रहरूले पनि पर्यटक तान्न सक्दछ। यसरी व्याख्या गर्दै गर्दा नेपालमा पर्यटकहरूका लागि पर्वतारोहण सर्वाधिक महत्त्वको विषय हो। विश्वका धेरै देशका नागरिक नेपालमा पर्वतारोहणकै लागि मात्र भए पनि आउने गरेका छन्। यही रहेका सयौं पर्वत, पहाड र विशेष गरी हिमालले नै उनीहरूको लक्ष्य पनि पूरा गर्दै आएका छन्। गएको वर्ष मात्रै सगरमाथा आरोहण गर्नेहरूबाट 17 करोड 68 लाख रुपैयाँ राजस्व उठेको थियो। सगरमाथा सहित अन्य हिमाल आरोहण गर्नेहरूबाट 25 करोड 85 लाख रुपैयाँ दस्तुर उठ्यो। दस्तुर तिरेको भन्दा बाहेक उनीहरूले जाँदा आउँदाको खर्च योभन्दा धेरै गुणाले बढी गरेका थिए। तर आगामी आरोहण मौसमका लागि अहिले एक्सपिडिसन कम्पनीहरूले तयारीलाई तीव्रता दिए पनि सरकारले गर्नुपर्ने दायित्वहरू यसपटक पनि बोध नहुने देखिएको छ।
Audio preview.
यी र यस्ता थुप्रै समस्या भए पनि नेपालमा अहिलेसम्म पर्वतारोहणमा जति प्रगति भएको छ त्यसलाई पनि सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। आगामी दिनहरूमा नेपालका अन्य सम्भाव्यताहरूलाई खोतल्दै विदेशी पर्यटकहरूलाई आकर्षित गर्न सरकार र यस मातहतका अन्य निकायहरू पनि सक्रियताका साथ लाग्नुपर्ने अहिलेको तत्काल आवश्यकता हो। यसो गर्न सकिए मात्रै नेपालको पर्वतारोहण व्यवसायले अहिलेभन्दा निकै ठूलो प्रगति गर्न सक्छ। आगामी दिनमा यो देश विकासको एउटा मेरुदण्ड बन्न सक्छ पर्यटन उद्योग। यिनै हिमालहरू जसको परिचय विश्व सामु उच्च छ, 8000 माथिका ती हिमालहरूको यो संक्षिप्त जानकारी।
विश्वसामु नेपाल सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनिन्छ। सगरमाथा सहित नेपालमा गगनचुम्बी हिमालहरू प्रशस्तै छन्। यहाँ 8000 मिटरभन्दा अग्ला 10वटा हिमालहरू छन्। नेपाली पर्यटनको प्रमुख आधार बनेका छन् गगनचुम्बी हिमालहरू। वर्षेनी हजारौं विदेशी पर्यटक हिमाल आरोहण गर्न नेपाल आउँछन्। हिमालको पर्यटन बेचेर नेपालले विदेशी मुद्रा आर्जन गरिरहेको छ। सेताम्मे हिमाल आरोहणका लागि मात्रै होइन, हेरेरै मनोरञ्जन गर्नका लागि पनि पर्यटक आउने गरेका छन्। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि मात्रै वर्षेनी 300 भन्दा माथि स्वदेशी विदेशी आरोहीहरू जाने गर्छन्। अघिल्लो वर्ष मात्रै सगरमाथामा 350 भन्दा बढी आरोहण गरेका थिए। अन्य हिमालहरू आरोहण गर्ने आरोहीको संख्या पनि सगरमाथाकै हाराहारीमा छ। यस वर्ष पनि सोही संख्याको अनुपातमा विदेशी आरोहीहरू आउने एक्सपिडिसन कम्पनी सञ्चालकहरूको भनाइ छ।
अब गएको 2016-17 भन्दा पनि 18लाई चाहिँ धेरै मान्छेहरू आउला जस्तो आशा भइरहेछ। धेरै क्लाइम्बरहरूको इन्ट्रेस्ट छ एभरेस्ट र विभिन्न 8000 मिटरको हिमालहरू आउने क्रमहरू चाहिँ एकदम इन्क्वायरीहरू भइरहेछ।
पहिलाको भन्दा अलिक राम्रै हुन्छ जस्तो लागिरहेछ अहिले।
अघिल्लो वर्ष 350 भन्दा बढीले आरोहण गरे करिब विदेशीहरूले मात्रै होइन, भनेपछि यो वर्ष कति जति पुग्ने सम्भावना छ?
एभरेस्टमा अब हाम्रो राम्रो एउटा नीति भयो भनेदेखि चाहिँ पोहोरको भन्दा बढी नै 400 जति पुग्छ कि भन्ने आशा छ। होइन, यो त एकदम बढेर नै जान्छ, किनभने मान्छे अब संसारमा सबै हिमाल चढ्ने एउटा हिमाल भनेको चाहिँ कस्तो भने एउटा सुन्दर हो, त्यो चाहिँ एउटा नासा जस्तै हो। हिमाल चढ्ने भनेको एउटा हामीले तास जुवा खेल्ने एउटा नासा हुन्छ नि मान्छेलाई, त्यो जस्तै हो। त्यसले गर्दाखेरि संसारमा धेरै मान्छेहरूले चाहिँ नि हिमालप्रति धेरै चाहिँ नि चासो देखाएको छ। त्यसले गर्दा यो हरेक वर्ष नै बढेर जान्छ। अब यसमा एक त हाम्रो गभर्मेन्ट अलिकति अब धेरै अन्यलमा परेर पनि होला होइन। अब आउने गभर्मेन्टहरू जुन अब जसले जो जसो जुन सरकार बने पनि अहिले बन्ने सरकारहरूले अब 5 वर्षको सरकार बन्छ, त्यसमा चाहिँ नि धेरै अनुभवी मान्छेहरू छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले त्यो नीति राम्रो बनाएर ल्याउँछ जस्तो लाग्छ। किनभने अहिलेको जुन सिचुएसन अनुसार चाहिँ जुन नेपालमा नेपालको राजनीतिमा पनि टुरिस्ट के हो भन्ने कुरा चाहिँ अब धेरैको मुखमा आइसक्यो अब होइन। टुरिस्ट एउटा चाहिँ नि टुरिस्ट सेक्टरमा विकास गरौँ, हेरौँ, लगानी गरौँ, अब त्यसमा चाहिँ नि एउटा विचार गरौँ भन्ने एउटा सबैको खाकामै लेखेर आएको जस्तो मलाई लाग्छ। सबै राजनीतिक दलको त्यो हुन्छ नि एउटा प्रोजेक्टमा। त्यसले गर्दाखेरि अब आउने जुन सरकार जसले बनाए पनि उहाँहरू सबै बुझ्ने मान्छे नै आउँछ जस्तो लाग्छ। त्यसले गर्दा अझै योभन्दा राम्रो हुन्छ। र नेपाल सरकारले कुनै पनि रेस्क्युहरूमा चाहिँ नि एउटा टिम इन्भल्भ भएन भन्ने कुरा चाहिँ अब के हो भने एक त उहाँहरूलाई थाहा पनि भएन, अर्को कुरा उहाँहरूले अब यो नेपाल सरकार जस्तो चिजको एउटा तुरुन्तै गरेर हुने हो पनि होइन, यसले एउटा नियम र नीति बनाउनु पर्ने आवश्यक हुन्छ होला। त्यसले गर्दाखेरि यो बनाउनुको निम्ति त्यो बेलामा अब स्थिर सरकार पनि भएन। अबको स्थिर सरकार भयो भने चाहिँ यो नियम पनि बनाएर अब यो फेसिलिटी पनि बनाउँछ जस्तो मलाई एकदम ठुलो आशा छ।
हिमाल आरोहणका लागि चैत्र अन्त्यदेखि वैशाख ज्येष्ठको पहिलो सातासम्म अनुकूल मानिन्छ। नेपालमा रहेका साना ठूला हिमालहरूमध्ये 310 हिमाल आरोहणका लागि खुल्ला गरिएका छन्। सरकारले 71वटा हिमाल आरोहणका लागि रोक लगाएको छ। स्वीकृति नदिएका 104वटा हिमालहरू अझै आरोहणका लागि खुल्ला गरिएको छैन, जसका कारण आरोहीको संख्या नेपालमा खुम्चिएको व्यवसायीहरूको गुनासो छ।
किनभने हामीसँग एउटा कुरा के हो भने मैले सबै 14वटा हिमाल चढिसकेँ, अब मलाई चढ्ने भनेको त नयाँ हिमाल त हो नि, म कहाँ अब 14वटा चढ्ने, फेरि सधैँ त्यहीँ एभरेस्टै चढ्नु जाने मेरो इच्छा त हुँदैन। त्यसले गर्दाखेरि हाम्रो नेपाल सरकारले त्यो सबै जति खोल्नुपर्ने हिमालहरू सबै ओपन गरिदियो भनेदेखि चाहिँ फेरि पनि विदेशीहरू चाहिँ कस्तो हुन्छ भने होइन म अब 8000को होइन म चाहिँ 6500को एउटा ट्राई गर्छु, मेरो उमेर पनि अलिकति बुढो भयो, अब म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने प्लानहरू त थुप्रोको हुन्छ। तर हाम्रोमा त्यो गर्नको निम्ति उहाँहरूले चाहिँ एउटा नयाँ नै पिकहरू खोज्छ कि। त्यसले गर्दा नेपाल गभर्मेन्टले त्यो पिकहरू सबै खुलाइदियो भनेदेखि चाहिँ त्यहाँ चाहिँ सबै फेरि यो हामी हाम्रो नेपालमा चाहिँ नि 20 वर्ष अगाडि आएको खैरेहरू पनि सबै फेरि फर्केर फेरि आउने चाहिँ एकदम ठुलो मौकाहरू मिल्नेछ, तिनीहरूलाई एउटा हैसियत पनि बढ्नेछ। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम जरुरत छ।
अब 2 महिनापछि आधार शिविरतर्फ लाग्ने आरोहीहरूका लागि अहिले कानुनी प्रक्रिया पूरा गर्न पर्यटन व्यवसायीहरू तयारीमा लागेका छन्। हिमालहरूको आरोहणका लागि अनुमति दिनुका साथै हवाई मार्गको व्यवस्थापन र यातायातको साधनसँगै अन्य सुविधाहरूमा सुधार गर्न राज्यको दायित्व रहेको उहाँको भनाइ छ। हिमाल आरोहणका लागि आरोहीलाई सहयोग गर्न शेर्पा गाइड सहितका जनशक्ति पर्याप्त रहे पनि नेपालमा आरोहण खुल्ला गरिएको हिमालहरूको संख्या नै सीमित रहेकाले व्यवसाय खुम्चिएको हो, जसले नेपालको समेत आम्दानीको स्रोतलाई सीमित बनाएको छ।
सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ नि पूर्वाधार निर्माण नै हो। पर्यटकको लागि पनि पूर्वाधार निर्माण नभइकन हुँदैन। अब कतिवटा पर्यटकहरू चाहिँ नेपाल आउनुभन्दा अगाडि उसले चाहिँ यदि म त्यो ठाउँमा पुगेँ भने त्यहाँ चाहिँ म बिरामी परेँ भने चाहिँ त्यहाँ तुरुन्तै औषधि उपचार गर्ने व्यवस्था छ कि छैन, यदि म त्यहाँ चाहिँ दुर्घटनामा परेँ भने मलाई तुरुन्तै उद्धार गर्ने व्यवस्था छ कि छैन, त्यहाँ जाने बाटोघाटो कस्तो हो, त्यहाँ चाहिँ सञ्चालन हुने चाहिँ गाडी अथवा प्लेनको चाहिँ अवस्था कस्तो छ, त्यसपछि चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट भनेको एक्सेसिबल नै हो। माउन्टेनियरिङमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको दक्ष जनशक्ति, जति सक्दो हामीले चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। किनभने माउन्टेनियरिङमा चाहिँ त्यो हाम्रो चाहिँ गाइडहरूको हातमा चाहिँ हाम्रो चाहिँ त्यो विदेशी पाहुनाहरूको जीवन झुन्डेको हुन्छ। यदि उसले चाहिँ थोरै मिस्टेक गर्यो भने त्यहाँ चाहिँ ठुलो दुर्घटना हुनसक्छ। त्यसैले दक्ष जनशक्ति जबसम्म चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन गर्न सक्दैन तबसम्म चाहिँ यो माउन्टेनियरिङ पेसा भनौँ अथवा चाहिँ पर्वतीय पर्यटन भनौँ, इभेन चाहिँ हाम्रो कल्चरल टुरिज्महरू पनि व्यवस्थित र व्यावसायिक रूपबाट चाहिँ सञ्चालन हुन सक्दैन। त्यसैले चाहिँ सबभन्दा इम्पोर्टेन्ट दक्ष जनशक्ति, त्यसपछि चाहिँ यो पूर्वाधारहरूको निर्माण, त्यसपछि नीति नियमहरू चाहिँ त्यो चाहिँ सब मैत्री हुनु पर्यो।
नेपालमा 8000 भन्दा माथिका हिमाल आरोहणकै लागि आरोहीमा प्रियता छ भने साना हिमाल अर्थात् पिकहरूमा पनि पछिल्लो समय आकर्षण बढ्दै गएको छ। तर आरोही दलसँगै जाने सम्पर्क अधिकृतको कमजोरीका कारण पर्वतारोहण धराशायी बन्दै गएको छ। करिब 95% सम्पर्क अधिकृत आधार शिविर नपुग्ने र केही पुगे पनि तुरुन्तै फर्कने गरेका छन्। यो समस्या पुरानो रोग बन्दै गएको छ।
जतिखेर माउन्टेनियरिङ को विकास नेपालमा भएको थियो त्यतिखेरदेखिकै यो समस्या हो। जहिले पनि अब यो लेस अफसरहरू टाइममा नपुग्ने, पुग्दै नपुग्ने, जाँदै नजाने त्यस्तो समस्या चाहिँ पहिलादेखि नै भएर आइराखेको हो। त्यसैले चाहिँ नि अब सगरमाथामा झन्डै चाहिँ नि 30-35वटा टिम हुन्छ। एउटा टिमले चाहिँ नि एउटा लेज अफसर लाने पनि नेपाल सरकारको चाहिँ बाध्यता गराएछ है। अब हाम्रो चाहिँ भनाइ चाहिँ के भने हामीले नेपाल सरकारलाई धेरैचोटि सजेसन पनि दिएको छु। हामीले नेपाल सरकारलाई के भनेको छु भने सगरमाथाको बेस क्याम्पमा त्यत्रो चाहिँ 30-35 टिमको चाहिँ 30-35 जना चाहिँ लेस अफसर हुनु पर्दैन। त्यहाँ एउटा इन्टिग्रेटेड लेस अफसर टिम जुन जसमा चाहिँ प्रशासनको ज्ञान भएको होस्, माउन्टेनियरिङको ज्ञान भएको होस्, त्यसपछि चाहिँ त्यहाँ चाहिँ सुरक्षाको चाहिँ ज्ञान भएको व्यक्तिहरू भयो भने त्यहाँ चाहिँ 4-5 जनाको टिम भयो भने काफी हुन्छ।
नेपाल पर्वतीय प्रतिष्ठानले स्थलगत अध्ययन, विदेशीसँग गरिने सम्बन्ध, सुरक्षा, हाई अल्टिच्युड र व्यक्तिगत सुरक्षाबारे दक्ष गाइडबाट तालिम दिने गरेको छ। तर ती कुरा प्रयोगमा समेत नल्याइँदा समस्या हुने गरेको छ। पाकिस्तान, भारत लगायत देशमा आरोहण दलसँग सेनालाई पठाइने गर्दा नेपालको जस्तो समस्या उत्पन्न नहुने आरोही शेर्पाको भनाइ छ। चीनले त सम्पर्क अधिकृतलाई टोलीसँगै चुचुरोसम्म पठाउने गरेको छ। तर नेपालको हिमाल आरोहणमा भने राज्यको बलियो उपस्थिति नहुँदा निजी क्षेत्रकै भरमा सञ्चालन भइरहेको छ, जुन हिमाल आरोहणमा पेचिलो समस्या बन्दै गएको छ।
यो त भयो सगरमाथा र अन्य हिमालहरूको बारेमा केही जानकारी। यसका साथै नेपालका अन्य पर्वत र पहाडहरूको अवलोकन र आरोहण गर्न पनि विदेशीहरू आउने गरेका छन्। अन्नपूर्ण पदयात्रा, लाङटाङ, महाभारत तथा चुरे पहाडहरूको अवलोकन अनि अध्ययन गर्नका लागि आउने विदेशीहरूको सङ्ख्यामा पनि कमी भएको छैन।
कतिपय ठाउँमा कृत्रिम रूपमा पनि पहाड जस्तो बनाएर त्यसमाथि रक क्लाइम्बिङ गर्ने र गराउने पनि गरिएको छ। प्राकृतिक रूपमा हिम क्लाइम्बिङ सम्भव नहुने ठाउँमा यस्तो तरिकाको कृत्रिम पहाड चढ्ने कार्यले पनि कतिपय विदेशीलाई तान्ने गरेको छ। यसरी धेरै ठूलो अभिलाषा बोकेर नेपाल आउने गरेको विदेशी पर्यटकलाई हामीले भने सोचे जस्तो वातावरण दिन सकिरहेका छैनौँ। यसतर्फ अब साँच्चीकै गम्भीर हुने बेला आइसकेको छ।
नेपालमा हिमाल आरोहणको इतिहास सबैका लागि कौतूहलतापूर्ण हुन सक्छ। आरोहणका सिलसिलामा विश्वकै अग्लो 8848 मिटरको सगरमाथा आरोहणको इतिहास नै अध्ययनको सुरुको बिन्दु हो। सन् 1922मा पहिलो पटक 7 जना शेर्पा पहिलो पटक सगरमाथा आरोहणका लागि त्यसतर्फ लागेका थिए। दुर्भाग्य भन्नुपर्छ, ती सबै आरोही दुर्घटनामा परेर मृत्युवरण गर्न पुगे। सगरमाथाको सफल आरोहण सन् 1953 मे 29मा नेपाली नागरिक तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले गरेका हुन्। यो आरोहणसँगै नेपालमा व्यावसायिक रूपमा हिमाल आरोहण सुरु भएको मानिन्छ। सन् 1917सम्म आइपुग्दा सगरमाथा आरोहण गर्ने महिलाको संख्या झण्डै 400 पुगिसकेको छ भने पुरुषको संख्या झण्डै 5000 पुगेका छन्। सन् 2014मा सगरमाथा गएको हिम पहिरोमा परेर शेर्पाहरूको ज्यान जाँदा शेर्पा गाइडहरू आन्दोलनमा उत्रिएपछि आरोहण रोकिएको थियो। त्यो समयमा 3 जनाले मात्र सगरमाथा आरोहण गरेका थिए। सन् 2015मा विनाशकारी भूकम्प र त्यसको पराकम्पनका कारण हिमाल आरोहण रोकियो। त्यस वर्ष एकजनाले पनि सगरमाथा आरोहण गर्न सकेनन् र सन् 2017मा सगरमाथामा 375 जनाले पाइला टेकेका छन्। चोयु हिमाल पनि आरोहण अनुमसत पाएको हिमाल मध्ये महत्त्वपूर्ण हिमाल हो। उक्त हिमाल 1984 फेब्रुअरी 12 तारिकमा पोल्यान्डका दुई नागरिकले पहिलो पटक आरोहण गरेका थिए। चोयु हिमाल आरोहण गर्ने आरोहीको संख्या झण्डै 2 दर्जन छ। धौलागिरी हिमाल सन् 1960 मे 13 तारिकमा स्विजरल्यान्डका नागरिकले पहिलो पटक सफल आरोहण गरेका हुन्। धौलागिरी हिमाल सन् 2013सम्म 451 जनाले सफल आरोहण गरिसकेका छन्। सन् 2016 र 17 को समेत जोड्ने हो भने आरोहीको संख्या 500 पुग्दछ। मनास्लु हिमाल सन् 1956 मे 9 तारिकमा जापानिज र भारतीय नागरिकले पहिलो पटक आरोहण गरेका थिए। सन् 2013सम्म यो हिमाल 1000 जनाले आरोहण गरिसकेका छन्। यो हिमाल सन् 1950 जुन 13 तारिकमा फ्रान्सका दुईजना नागरिकले पहिलो पटक सफल आरोहण गरेका हुन्। यो हिमाल सन् 2017सम्म करिब 250 जनाले सफल आरोहण गरिसकेका छन्। मकालु हिमालमा सन् 1955 मे 15 तारिकमा फ्रान्सकै नागरिकले पहिलो पटक सफल आरोहण गरेका थिए। फ्रान्सेली दुई नागरिकले पहिलो पटक आरोहण गरेका हुन्। अघिल्लो वर्षसम्म यो हिमाल करिब 400 जनाले सफल आरोहण गरिसकेका छन्। सगरमाथाको सामिप्यमा रहेको लोप्से हिमाल सन् 1956 मे 18मा स्विजरल्यान्डका दुई नागरिकले पहिलो पटक आरोहण गरेका थिए। यो हिमाल सन् 2017सम्म आइपुग्दा 600 जनाले आरोहण गरेका छन्।
यो हिमालमा सन् 1955 मे 25मा युकेका दुई नागरिकले पहिलो पटक आरोहण गरेका थिए। सन् पछिल्लो समय यस हिमालमा पनि आरोहीहरू आरोहणका लागि आकर्षित हुँदै गएका छन्। यी हिमालहरू 8000 मिटर अग्ला हिमालहरू मात्रै हुन्। 8000 मिटर भन्दा होचा हिमालहरू आरोहण गरेको संख्या योभन्दा बढी छ। साहसिक मानिसहरू अग्ला हिमाल आरोहण गर्दै आएका छन् भने कम आँट हुनेहरू सानै भए पनि हिमाल चढेर चित्त बुझाउने गरेका छन्। हिमाल आरोहणबाटै राज्यले वार्षिक करोडौं राजस्व सङ्कलन गर्दछ। तर थप हिमालहरू समेत आरोहणका लागि खुला नगर्दा आरोहीहरूले एउटै हिमालहरू पटक पटक चढ्ने र नयाँ हिमाल आरोहणको अनुभव लिन पाएका छैनन्।
हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।